सरस्वती आधारभूत विद्यालय बेनापा 2 बगरफाँटमा ज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। Of Shri Saraswati Basic School Benapa 2 Bagarphaat म्याग्दीमा आज हामी यो बाल्टिमोर नेप्लिज र in coordination with Lions Club of Beni लवली हिलको यो संयुक्त आयोजनामा फाइनेन्स त्यसै गरी आसन ग्रहण गरिदिनु हुन आइसक्नु।
भनेको एउटा गरिब, एकदमै आर्थिक सबै पक्षमा कमजोर भएको विद्यार्थीहरूले पढ्ने एउटा विद्यालय भनेर चाहिँ चिनिन्छ, जहाँ बालबालिकाहरूको आमा बुबा नहुने, के भन्छ अभिभावकहरू नहुने यस्तो चाहिँ विद्यालय भएको हुनाले हाम्रो हरिकृष्ण सरले, विशेष गरी हरिकृष्ण सरले हाम्रो विद्यालयलाई यसरी चिनाउनु भएको छ, सबै ठाउँमा अब एकदम प्रचार प्रसार गरिदिनु भएको छ। विशेष उहाँलाई धन्यवाद टक्राउन चाहन्छु।
साँझ पाँचो मिलाउने जुन यहाँ हाम्रो कृष्णजी हुनुहुन्छ, त्यस्तै सबभन्दा ठुलो कुरा के हो भने यो कुरा ल्याउने मान्छे चाहिँ प्रेम सिकेजी हो। प्रेम सिकेजीलाई हामीले बिर्सनु हुँदैन। प्रेम सिकेजीले यो बच्चाको भिडियो समेत त्यहाँ चाहिँ प्ले गर्नुभएको थियो, देखाउनु भएको थियो। हामी जम्मैले भिडियो राम्रोसँग हेऱ्यौँ र एउटा कार्यक्रम डिनर नै भएको हुनाले त्यहाँ हामी धेरै नै साथीहरू जम्मा 100 जवानमा 100 जवानलाई डाकेकोमा 64जना भेला भएको थिए। 64जनाले बच्चाको भिडियो पनि हेऱ्यो र हामीले के सोच्यौँ भने यो चाहिँ कार्यक्रम नगरी नहुने रहेछ, हामीले चाहिँ यो गर्नैपर्छ। अब सबभन्दा बढी विद्यार्थी भएको ठाउँ चाहिँ हाम्रो बाल मन्दिर रहेछ र बाल मन्दिरलाई हामीले सबैभन्दा पहिला चाहिँ यो डोनेसन जुन कम्प्युटर राख्ने भन्ने कुरा भएको छ, त्यो कम्प्युटर राख्न चाहिँ हामीले सहयोग गरौँ भनेर हामीले गऱ्यौँ। म चाहिँ सबभन्दा पहिला क्रिसजी, हाम्रो लायन्स क्लबको मेम्बर पनि हुनुहुन्छ क्रिस घिमिरे, हाम्रो प्रेम सिकेजी पनि लायन्स क्लबको मेम्बर अस्ति मात्रै बन्नुभयो। उहाँ हामीसँग लागि परिरहेको भए पनि लायन चाहिँ उहाँ बन्नुभएको थिएन, तर अस्ति बन्नुभयो र अहिले चाहिँ पुरा एक्टिभली उहाँ लागिराख्नु भएको छ। अब यो हाम्रो सृष्टि छोरीलाई चाहिँ जुन अनुदान दिने जुन कुराहरू हाम्रो कृष्णजीले जुन गर्नुभयो त्यो धेरै राम्रो कुरा हो। हामी यो कुरा फेरि पनि हाम्रो बाल्टिमोर लायन्स क्लबमा त्यो पनि राख्छौँ। अलिअलि $10 मात्रै एकजनाले कन्ट्रिब्युट गर्यो भने धेरै कुरा हुन्छ। $10 भने हाम्रो चाहिँ 1000 रुपियाँ हुन्छ, होइन? त्यो 1000 रुपियाँ मात्रै एकजनाले कन्ट्रिब्युट गर्यो भने त्यो धेरै कुरा हुन्छ। सृष्टि मात्रै होइन, त्यस्तो अरू पनि बच्चाहरू छ भने प्लिज हाम्रो प्रेम सिकेजी क्रिसजीलाई चाहिँ अनुरोध गर्नुहोला। हामीले के गर्न सकिन्छ त्यो हाम्रो तर्फबाट चाहिँ हुनेछ है। यो चाहिँ कुरा नबिर्सनु होला। हामी अब यहाँको त्यहाँको 1 रुपियाँले यहाँ 10 रुपियाँ 100 रुपियाँ हुन्छ, होइन? 100 रुपियाँ हुन्छ भने त्यहाँ 10 डलरले 1000 रुपियाँ हुन्छ। त्यस्तै 50जनाले उठायो भने त होइन 50,000 त उठ्ने रहेछ नि भन्ने चाहिँ हुन्छ। त्यसैले चाहिँ यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने लायन्स क्लब भनेपछि यस्तो संस्था हो, यहाँ ऊ साथीहरू हुनुहुन्छ जम्मै, त्यसले चाहिँ संसारमा यो लायन्स क्लबले धेरै ठुलो कुराहरू गरिरहेछ। हामीले पनि सानो सानो कुराहरू बाल्टिमोर पनि गरिरहेछौँ र यहाँ नेपालमा पनि म नेपालमा लायन्स हुँदाखेरि धेरै कुराहरू हामीले गरेका छौँ। अब यी कम्प्युटरको विषयमा कुरा गर्दाखेरि मलाई चाहिँ अलिकति यहाँलाई विनम्र अनुरोध के गर्छु भने कम्प्युटर आज चलायो भोलि बिग्रिने सम्भावना छ। धेरै धेरैको भएछ, धेरै स्कुलमा भएछ, धेरै कलेजमा भएछ। म एउटा नेपालमा कलेजको एउटा यो चित्रकला मूर्तिकला सिकाउने कलेज छ, त्यो कलेजमा थुप्रो डाटाहरू आउँछन्, कम्प्युटर दिन्छ, डाटाले दिएको त हो नि यो भन्ने हुन्छ। एक महिनामा कम्प्युटर बिग्रिन्छ नि, त्यसै त्यसै फ्यालिन्छ, कुनामै फालिन्छ कि। यो चाहिँ नहोस् कि, यो नहोस्। त्यसको लागि सर्टेन बजेट, यसलाई कसरी चाहिँ मर्मत गर्ने त भन्ने सर्टेन बजेटहरू अलिकति भए पनि बजेट स्कुलले पनि प्रयास गर्नु पर्यो, होइन भने दाताहरूलाई भन्नु पर्यो र तुरन्त बनाइहाल्नुपर्छ। होइन एक ठाउँमा कुनामा राख्नुभयो भने यो बिग्रेर जान्छ, केही काम हुँदैन। त्यसैले मेरो चाहिँ विनम्र अनुरोध के छ भने बच्चाहरूलाई जुन उद्देश्यले हामीले गरे हो त्यो उद्देश्य हाम्रो पुरा होस्, त्यो चाहिँ म विनम्र अनुरोध गर्छु।
सर पनि आउनुहोस्।
सर आउनुहोस् न।
आउनुहोस् सर।
सबै आइन्दा जस्तो लाग्यो घुम्दाखेरि के हो।
ल लाइन साथीहरू चाहिँ
ल अलि अगाडि आउनु त मिसहरू, पछाडि भइगयो।
तपाईँले पनि राख्नु होला इन्टरनेसनल।
हो हजुर।
दुईतिरबाट जान्छ, एउटा बाल्टिमोरबाट जान्छ, एउटा लायन्स Club.
ल thank you. अध्यक्ष एवं सचिव वैकुण्ठमान श्रेष्ठज्यू, त्यसै गरी यस स्कुलका प्र क्षेमप्रसाद पुनज्यू, पूर्व अध्यक्ष चन्द्रबहादुर घिमिरेज्यू, उपहार र हाम्रो बहिनीको लागि ठुलो सहयोग रहनेछ। म धन्यवाद भन्दै गर्दाखेरि यसै वडाका यसै क्षेत्रका क्रिस घिमिरेज्यू र हाम्रा पाठज्यूलाई सम्झन चाहन्छु। यहाँहरूको सहयोग सद्भावले आज यो कार्यक्रम सफल हुन पुगेको छ र लायन्स क्लब अफ बेनी लभलीलाई पनि यो उल्लेख्य कार्यक्रममा आफ्नो तपाईँहरूको यस कार्यक्रममा हाम्रो पनि साथको लागि हामीलाई तपाईँहरूले दिनुभयो साथको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै आजको।
कार्यक्रम विधिवत रूपमा अगाडि लानको लागि म आसन ग्रहणतर्फ जोड्न चाहेँ र यस बेनी लभलीका अध्यक्ष श्री सोहन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन बेनी नगरपालिका नगर प्रमुख सुरज केसीज्यू। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन लायन्स क्लब वैकुण्ठमान श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सदस्यहरू, ल म एकमुष्ट नाम भन्न चाहेँ यहाँ लक्ष्मी कुमारी विक आसन
आफ्ना बालबच्चाहरूलाई, आफ्ना के अरे विद्यार्थीहरूलाई पनि घरमा अलि राम्रोसँग होमवर्कको लागि, पढाइको लागि अलिकति जोड गरेर पढाइमा अझ अब्बल ल्याउने कोसिस गर्नुहुनेछ। अभिभावकज्यूहरूले पनि भन्ने कुरामा हामी विश्वस्त छौँ। अन्य विषयहरूमा।
ग्रहण गरिदिनु हुनको लागि सोनिया छेत्री कक्षा 5 बाल मन्दिर बाईमा अध्ययनरत बहिनी आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र चार्टर प्रेसिडेन्ट वैकुण्ठमान श्रेष्ठ, त्यसै गरी यस कार्यक्रमका वितरण कार्यक्रम भइरहेको छ र त्यसै गरी।
कन्ट्रिब्युटर G100+ भनेर त्यहाँ कन्ट्रिब्युटर G100+ भने 100 र 100 जना भन्दा बढी ग्रुप अफ 100 को एउटा चाहिँ हामीले प्रस्ताव गऱ्यौँ र 100 जवानले $100-100 दिएर त्यो डिनर राम्रोसँग डिनर खाएर मस्तसँग डिनर खाएर जे पैसा बच्यो त्यो शिक्षाको लागि हामी प्रयोग गर्ने भन्ने हामीले नीति लियौँ। र त्यो लास्ट इयर गरेकोमा 100 जनाको हाम्रो एक्सपेक्टेसन थियो, तर 64 जना मात्रै भनौँ, 64 जनाको सहभागिता भयो। तर हामीलाई चाहिँ हामीले बिर्सनु हुँदैन, म्याग्दी समाज, अमेरिकामा म्याग्दी समाज भन्ने यस्तो एउटा समाज छ जसले कि कहिले पनि जे भने पनि नाइ नास्तिक कहिले पनि नगर्ने। उहाँहरू एउटा यस्तो समाज बनेको छ, एउटा प्रस्ताव आयो भने जम्मै मिलेर सहयोग गर्ने। उहाँले हामीलाई यसको लागि $1000 दिनुभएको छ, $1000 छुट्टै नै हाम्रो। अनि क्रिस घिमिरेज्यू जो कि यही म्याग्दीकै हुनुहुन्छ, उहाँ पनि असाध्यै जे भने पनि गरिदिने र उहाँले पनि होइन म पनि पैसा अलिअलि दिन्छु भनेर चाहिँ उहाँले 500 रुपियाँ दिनुभयो। 100 रुपियाँको साथसाथै $1000 र $500 हुँदाखेरि हामीसँग बचेको भन्दा बढी चाहिँ सञ्चित भयो। त्यो पैसा हामीले यहाँ पठाउन सक्षम भयो। यो हाम्रो हरेक वर्ष हुनेछ। अब म्याग्दीमा हामीले पठाएछौँ भने अर्को जिल्लाले पनि त्यस्तै हामीलाई चाहिँ रिक्वेस्ट आउँछ र निवेदन गर्दैछन् तीहरू। यसपालि चाहिँ हामी बाजुरातिर जाने हो कि भन्ने सोचिरहेछौँ। बाजुरामा धेरै दुःख खाइरहेछ बच्चाहरूले। चाहिँ गर्नुभयो भने पक्कै पनि मनकारी मान्छेहरू निस्कन्छ र सहयोग गर्छ पनि। जस्तो कि हाम्रो प्रेम सिकेजीले आफैले पनि धेरै गर्नुभएको छ। यहाँ त्यो कम्प्युटर कक्षाको उसको डेकोरेसनको लागि आफ्नै पैसा खर्च गरेर जम्मै गराउनु भएको छ भने अलिअलि पैसा जम्मैले राख्ने चाहिँ प्रयास पक्कै पनि गर्छ। त्यो दिन सकिन्छ, त्यो दिनलाई चाहिँ हामीले के गर्न सकिन्छ कि भन्ने कुरा उहाँले प्रस्ताव राख्नुभयो र हामीले सहर्ष स्वीकार गऱ्यौँ। र त्यो कम्प्युटर उहाँले अघि न भर्खर हाम्रो उत्तम कर्माचार्यज्यूले भन्नुभयो, एकैजनाले जम्मै कुराहरू दिने, कम्प्युटर 9-10वटा दिने र विद्यालयलाई हामीले चाहिँ सहयोग गर्न सकिने कुरा त पक्कै पनि होइन।
हाम्रो अतिथिको रूपमा काठमाडौँदेखि यहाँसम्म आउनुभएका व्यवस्थापन समितिका अध्यक्ष सुरेन्द्र शर्माज्यू,
विद्यार्थीसम्म पुग्नुपर्छ। मुख्यतया हामीले डेकोरेसन गरेर डेकोरेसन रुममा राखेर अर्को वर्ष अनुगमन गर्न आउँदा त्यहाँ माकुराले जाल लगाइरहेको र विद्यार्थीले त्यसको उपयोग गर्न नपाइरहेको अवस्था धेरै विद्यालयहरूमा हामीले देखिरहेका छौँ। त्योबाट चाहिँ विद्यार्थीले उपयोग गरेको हुनुपर्छ। यो विद्यालय आफैमा मार्जिनलाइज्ड पिपलहरू, मार्जिनलाइज परिवारहरूबाट पढाइ पठन पाठन भइरहेको विद्यालय हो। सदरमुकाममा रहेको वडा नम्बर 7 का दुईटा विद्यालय राष्ट्रिय तहमा प्रतिस्पर्धा गरिरहँदा वडा नम्बर 8मा एउटा पनि माध्यमिक तहको विद्यालय नभएको बेलामा यो वडा अध्यक्षको नवनिर्वाचित अध्यक्ष जति बेला नवनिर्वाचित हुन्थ्यो त्यति बेला नै उहाँले मेरो विद्यालय वडामा मावि हुनुपर्छ, एउटा मावि बनाउनुपर्छ भनेर लागिरहनु भएको थियो र त्यसमा सुरेन्द्र सर यहाँ यो स्कुललाई बनाउनुपर्छ भनेर लागिरहनु भएको थियो। बाल मन्दिर आफ्नै आम्दानीले पनि धानिन सक्ने कन्डिसनमा पुगिरहेको छ। अब मात्रै के हो भने बाल मन्दिरले दिने प्रतिस्पर्धा अरू विद्यालय सदरमुकाममा रहेका विद्यालयले जस्तै शैक्षिक र अतिरिक्त क्रियाकलापमा कसरी प्रतिस्पर्धी हुने भनेर लाग्ने हो। यहाँ मैले सरी नै भन्नुपर्छ।
यो अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई
र माविमा पनि साइन्सको राहतको लागि हामीले पठाएका थियौँ, नियुक्ति पनि भइसकेको छ। विद्यालयमा अब तपाईँहरू प्रतिस्पर्धा भनेको अतिरिक्त क्रियाकलाप र शैक्षिक क्रियाकलाप नै हो। शैक्षिक क्रियाकलापमा कम्प्युटरसँगै जोडेर जानुपर्छ, कम्प्युटर सिप विद्यार्थीसँग हुनैपर्छ। हो, कोर्समा अनिवार्य गरिएको छैन, कोर्समा पढ्नु पर्दैन, तर व्यवहारमा कम्प्युटर भएन भने जीवनयापन गर्न गाह्रो हुन्छ। आजै हामीले देखिरहेका छौँ, प्रदेश लोकसेवा आयोगले हाम्रै नगरपालिकामा पठाइदिएका मेन पावर अहिले कम्प्युटर नजानेर हामीले अफिसमा राखेर कम्प्युटर सिकाएर बल्ल वडामा पठाउँदैछौँ। भनेको कम्प्युटर कोर्समा नभए पनि लोकसेवा आयोगमा लड्ने बेलामा कम्प्युटर नचाहिने पनि फिल्डमा कम्प्युटर अनिवार्य छ, फिल्डमा कम्प्युटर चाहिन्छ। त्यसैले भाइ बहिनीहरू तपाईँहरूले पनि यहाँ हामीलाई सहयोग प्राप्त भएका कम्प्युटरहरू, सरहरूले म्यानेज गर्नुभएका कम्प्युटरहरूमा पढ्न पाउनुपर्छ, त्यहाँबाट सिप सिक्न पाउनुपर्छ भनेर भाइ बहिनीहरूले पनि सरहरूलाई चाहिँ जागरुक गराइरहनु पर्यो, घसघसाइरहनु पर्यो।
Lions Club of Lovely Hill समन्वय गर्दै अन्तर्राष्ट्रिय जगतमा आफूभन्दा कम गर्दै आएको लायन्स क्लबका अमेरिकाको बाल्टिमोर मेरील्यान्ड स्टेट अन्तर्गत बाल्टिमोरमा रहेको Lions Club of Baltimore Nepalese. यसै गरी यस कार्यक्रममा प्रमुख अतिथि
कार्यक्रमका
प्रेम सिके, जसको बुबा मनबहादुर सिके यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समेत रहनुभएको थियो।
धन्यवाद। म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई पनि अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गरेँ। त्यसै गरी पत्रकार महासङ्घ, त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो छोटो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि बेनी नगरपालिकाका प्रमुख श्री सुरत केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म्याग्दीको यही वडा नम्बर 8 स्थित हाम्रा म्याग्दी क्याम्पसका सोभिउ सभापति पनि हुनुहुन्थ्यो प्रेम सिकी आदरणीय दाई, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सहयोग गर्नुहुने आदरणीय ओम शर्माज्यू, यस कार्यक्रमका लायन्सको मेन मोटो नै यही हुन्छ, हामी सेवाको लागि जन्मेका हौँ। सेवाको लागि जन्मिँदै गर्दा लायन्स क्लब अफ बाल्टिमोर नेप्लिसले आफ्नो विदेशी भूमिमा भएर पनि आफ्नो देश नेपाल, आफ्नो भूभागलाई माया गर्नुपर्छ। कुन ठाउँमा आवश्यक छ त्यो ठाउँमा आज म्याग्दी जिल्लाको वडा नम्बर
जसले आज यस विद्यालयको लागि यो 9।